यहाँ हुनुहुन्छ हमारा भाइ दिदी।
बाबाजीको भित्री बाहिरी आपा खसे भुक्का, लास्ट सिटमा बहने किन्ता दाजु र सेकेन्ड सिटमा बस्ने, पछ्यौरा ओढेर बहने दिजूले परे।
यता हुनुहुन्छ। कसले ओढ्यो पछ्यौरा? यहाँ त सल हो।
जुत्ता परे लागुराको जाता परे गाईमा, हजुरहरूलाई अहिलेसम्म झिझो लागेको छैन। हजुर ठुलाई छ इज्जत, इज्जत अनुसार नहोस् है इज्जत, रेलै ठुलाई छ इज्जत, इज्जत अनुसार नहोस् है इज्जत, रेलै फुले लागि र सबलाई फुले टाँकी 33 कोटी दाइ देउतालाई नभुला रेलै बुढाउनी पाडाको कोदो मकै मधेसाको खोला, हाम्रो पेसा यस्तै परे नरिसाउनु
होला, रिसाएन, रिसाएन।
होला। राजा मारेर घोडा लिएर खसी पछि बुद्धि आउँदो रहेछ भिडले सकेपछि।
सीता दिदी।
हेर्नु हजुर यही माथि दया धर्मलाई ईश्वरकै हातमाथि।
रेलै सारा।
ईश्वरकै हातमाथि
रेलै सारा।
त्यो त भिडै बनायो क्या भने
हालिदिने हो।
दिना गाना पुरा हुन् रामाले एउटा बाटो दाइ देखाइदिन् आमाले।
रेलै सारा।
पुरा हुन् रामाले एउटा बाटो दाइ देखाइदिन्
आमाले।
रेलै सर।
बोकेर ल हामी चाहिँ नि कहाँ जाने?
हामी कहाँ जाने? झोला छोडेर भरतपुर आएको।
ए भाइ एउटा भोक लाग्यो अरे।
झोला छोडेर विक्रम बाबा जान लाग्यो।
भिडियो गरेको त।
सीताजीले झोला छोडेर है, गाडीमै झोला छोडेर हिँड्नु।
ल हामी चाहिँ नि विक्रम बाबा जान लाग्यो।
आज मनोज क्यामेरा
अब हामी विक्रम बाबा जान लाग्यो।
ओके छ, हामी छजना।
छोरालाई भोक लाग्यो भनेको भाइ, जुस किनेर खानिदिनु पर्यो, खाएन के मेरो छोराले त केही नि। भोक लाग्यो केही नि खाएन, त्यहाँ
साथीहरू हामी आइसक्यो है। सुजय कहाँ राख्यो होला नि त लिएर जाने। यहाँनिर आउँदो रहेछ। यहाँ आउँदै हुनुहुन्छ हाम्रो मिसहरू, म पनि छु है। विक्रम बाबाको जय।
यत्रो मुरुख मान्छेले हाल्न सक्दैन मलाई। नलैजाऊ नलैजाऊ।
मनी इधर है, यहाँ पाउँदो रहेछ यतै। मैले पानी बोकाएको मेरो भाइलाई हेरौँ न, मैले पानी बोकाइदिएको होइन त। अँ ल आज हामी कहाँ आउँदैछौँ रे दिदी?
आज हामी विशेष गरेर विक्रम बाबा आउँदैछौँ। विक्रम बाबामा एउटा अद्भुत शक्ति छ होइन।
हजुर।
यहाँ मान्छेहरूले जसरी व्याख्या गर्दा पनि त अब गर्छन् नबुझेर।
अँ
यहाँ भनेको एउटा हिजो सत्ययुगमा चाहिँ शिवाजी मृगस्थल भनेर मृगको रूप गरेर अनुहार मान्छेको शरीर चाहिँ मृगको गरेर मृग रूपमा खेलिराख्नु भएको।
अँ
अनि एकजना गर्भिणी महिलाले देख्नुभएछ त्यो यो जहाँ अहिले हामीले विक्रम बाबा भनेर प्रख्यात भएको ठाउँ छ त्यहाँ।
हजुर।
अनि उहाँले देख्नुभएछ, ए यो मृग त यस्तो राम्रो छ तर अनुहार मान्छेको छ भनेर भन्नुभएछ। अनि महादेवले के भन्नुभएछ, यसले मलाई चिनी, म सराप दिन्छु तँलाई भनेर भन्नुभएछ। त्यहाँबाट उहाँ गर्भिणी पनि हुनुहुँदो रहेछ त्यो जुन मृगलाई देख्ने महिला।
अँ
अनि त्यहाँबाट म यस्तो गर्भिणी अवस्थामा मलाई यस्तो सराप दिनुभयो, तपाईँलाई पनि म सराप दिन्छु भनेर चाहिँ उहाँले पनि भन्नुभएछ। भन्दाखेरिमा के सराप दिन्छस् त मलाई भन्दा, त्यसो भए तपाईँको मृगस्थल स्वरूप शक्ति तपाईँले यहीँ नै छोडेर, यो ठाउँलाई छोडेर तपाईँ पार्वती लिएर कैलाश जानुहोस्, म यहाँनिर बुटनिर बस्छु, तपाईँ चाहिँ यो स्वामीको रुखनिर बसेर पतन हुनुहोस् भनेपछि आफ्नो जुन मृगस्थल स्वरूप श्री महादेवले त्यहीँ नै छोडेर अनि पार्वतीले लिएर कैलाश जानुभएछ।
अँ
त्यही भएर यहाँ विक्रम बाबा प्रख्यात र वास्तविकमा यहाँ एउटा शिव पार्वतीको नै पूजा हुने हो होइन।
हजुर।
रुखको महिमा भनेको एउटा गर्भिणी महिला त्यहीँ पतन भएको हुँदाखेरिमा रुखलाई पूजा गरेर मान्यता दिएको पनि त्यो हो।
अँ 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 अँ
अब भन्न त भन्छन् थारूको देउता होइन, तर थारूको व्यक्तिको देउता भए यत्रो भक्तजनहरू आउन पनि आउनुहुन्थेन होला होइन। विशेष गरेर मलाई त के लाग्छ भनेदेखि म बढी भगवान्प्रति आस्था भएर पनि होला, मलाई यो ठाउँमा बडो शक्ति पनि छ र मागेको पनि पुग्छ भनेर म त अहिले पनि दुईचोटि आइसकेँ, आज दोस्रोचोटि हुँदैछ खुलिसकेपछि पनि।
हजुर ल ठिक छ, एकदमै राम्रो है।
अनि तपाईँलाई कस्तो लागिरहेछ यहाँ आउँदा?
मलाई एकदम आनन्द।
आनन्द लागिरहेछ है?
हजुर आनन्द।
अनि यो अब यिनीहरूको पनि
ल भाइ हो, कहाँबाट आएको अरे मेरो भाइहरू?
कहाँबाट आएको यिनीहरू फेरि?
हामी भक्तपुरबाट आएको।
बाटोबाट।
भक्तपुरबाट अरे?
हामी दमौली भन्ने ठाउँबाट।
दमौलीबाट आएको है नि त। अनि कस्तो लागिरह यहाँको माहौल देख्दाखेरि?
गर्मी गर्मी भइरह, अब हुन त आनन्द आउनुपर्ने ठाउँ हो।
हजुर।
चाँडै आयो जस्तो लाग्यो।
ए
अहिले 11 बजिरह।
अँ ल ठिक छ।
तपाईँलाई चाहिँ कस्तो लागिरह त?
मलाई नि त्यही हो, सेम गर्मी लागिरहेको छ, त्यही हो।
हो, छाता नि ल्याउनु बिर्स्यो।
हजुर ल ल यता हुनुहुन्छ। ल हजुरहरू कहाँबाट आउनुभएको?
हामी दमौलीबाट।
दमौलीबाट आउनुभएको। अनि कस्तो लागिरहेछ?
एकदम
छाता अलि माथि गरेर बोल्नु त म्याम।
आनन्द लागिरहेको छ। यो चाहिँ नि हाम्रो दोस्रोचोटि हो, पहिलाचोटि नि आइसकेको, दर्शन गरेर गएको।
ए हजुर
अहिले नि दर्शन गर्न हुन्न भने र हाम्रो सुतक परेछ भनेको, तर चोखिसकेको रहेछ। फेरि हामीले यहीँ पूजाको सामान किन्यौँ, फेरि जान लागेको। जे होस् धर्म चाहिँ नि दुईपल्ट होस्, तिनपल्ट होस्, एकपल्ट होस् गर्नुपर्छ।
गर्नुपर्छ। ल ठिक छ, एकदम राम्रो धारणा हाम्रो म्यामको होइन।
दुईचोटि भयो।
ल आजको यात्रा सफल रहोस् है, अब सबैको राम्रो होस्। सबैजना पूजा गरेर पनि फर्किसक्नु भएको छ। सो मेरो बुढो चाहिँ उहाँ झोला बोकेर हिँड्नु भएको छ। हामी नै फर्स्ट टाइम आउँदैछु है।
त्यसरी जाम भएर हाम्रो बहिनीहरू त यो पुलमै 4 बजेर कहिले
मैले चाहिँ उसलाई है उहाँ नपुग्दासम्म बोकाउने हो बोतल है। बाबु हे सुबिन हाई गरिदेऊ, यता हेर न। तिमी कहाँबाट आएको? दमौलीबाट आएको। तिमी कतिचोटि आयो? दुईचोटि। अनि के गर्न आएको रे भनिदेऊ न। हँ,
फोनमा फोटो खिच्नु पर्छ है।
परेवा उडाउन आएको तिमी फेरि? ल ठिक छ। अनि के माग्छौ त बाबु तिमीले भनिदेऊ न यहाँ। भन्दिन? ए ल
छाताबाट देख्नु पर्यो।
अगाडि गएर पो गर्ने हो त भनेको के?
अनि म उल्टो हिँड्नु, यसरी हिँड्नु म।
हामी चाहिँ विक्रम बाबाको दर्शन गर्न दोस्रोचोटि। अनि मेरो चाहिँ नि छोराले परेवा उडाउँछ भनेको थियो, अनि अर्कोचोटि आएर उडाउने भनेको, फेरि सपनामा देखेर योपालि चाहिँ नि परेवा उडाएर फर्किने आमा छोरा। हाई गर उता। ल यो चाहिँ नि माथि जाने बाटो हो। स्मृति म चाहिँ दोस्रोचोटि यो स्मृति चाहिँ नि हामीसँग आउन नपाएको भएर फेरि जाम दिदी भनेर ल्याएको मलाई। यता नि हुनुहुन्छ, मलाई लिएर आउने आज।
यो चाहिँ नि माथि जाने बाटो। यहाँ चाहिँ नि गाडीहरू चेक गर्दो रहेछ है। गाडीहरू चेक गर्ने। यता चाहिँ नि माथि जाने बाटो। यता
हेलो साथीहरू, हामी हिँड्दैछौँ। अरू सबैजना फर्किनु भएको छ, हामी चाहिँ आउँदैछौँ।
हामी चाहिँ नि लास्ट। यता चाहिँ नि माथि जाने बाटो यहाँ चेक गर्ने रहेछ। हेर्नु नै, सिटी बजाइराख्नु भएको छ। मान्छे यति फर्किनु भयो, हामी चाहिँ नि लास्ट आउने धेरै हुनुहुन्छ, हामी चाहिँ नि पछि भएर अब बल्ल जाने। हामी चाहिँ नि हामी ढिलो सबैभन्दा। छाता ओढेर खाजा नि बोक्नु भएको भाइले।
हामी यहाँ छौँ।
यता फेरि दाजुभाइ छुट्न गाह्रो भइराख्यो। यता दाजुभाइ छुट्न गाह्रो भइराख्यो बसदेखिको। ए यति मान्छे छ कि सब दर्शन गरेर फर्किनु भयो विक्रम बाबा। हामी चाहिँ नि लास्ट। हामी पहिलोचोटि आउँदा त यति धेरै मान्छे थिएन, सुरु सुरुमा नहुँदो रहेछ, लास्ट लास्टमा आउँदो रहेछ। यी दुई लाइन है, यताबाट यता।
यही त हो नि माया।
त्यस्तो भएन कि एकैछिनमा आयो तपाईँ, आँखा चिम्म गरेको त आइसकेको।
ल हेर्नु यहाँ कत्रो गफ गरेर हिँड्नु भएको छ दुईजना होइन, सोल्टिनीहरू।
के गर्ने अब यो सोल्टिनीहरूको यस्तै हो, हामी दुईचोटि
पुरा हामी एकचोटि आउँदैछु, के थाहा आउँछ कि,
के थाहा कतिचोटि आइन्छ आइन्छ
त्यही त आउँदैन भन्न मिल्दैन होइन।
भनेर भगवान्को ठाउँमा चाहिँ नि आउन हुन्न, दुईचोटि जान हुन्न, एकदम दिनदिनै आउने हो कि सकेसम्म।
होइन, मन त एकदम लाग्छ मलाई पनि अस्ति आउन एकदम
भए त हामी दिनदिनै आउँथ्यौँ।
टाढा भएर मात्रै है दिदी।
हामी यो 15 दिन आउँथ्यौँ, टाढा भइदियौँ र
हो। दुईजना चाहिँ राम्री भएर पुरा मास्क लाउँदैछ है गाइजहरू। अब म चाहिँ के गर्नु, यस्तै हो।
ऊ चाहिँ क्यामेराम्यान भएर आफ्नो अनुहार देखाइरहेछ,
मैले म चाहिँ देखाउँछु कि त्यसैले होइन।
भनिहाल।
यहाँ छ मेरो भाइ होइन।
यस,
अनि यता चाहिँ पुरा छोपेर हिँड्नु भएको छ कि राम्री राम्री भएर होइन।
तर यी देखाउँछ
हो
हामी कहाँ त
कहाँ पुगिसकेछन् हौ तिनीहरू?
ल ठिक छ, यो हो नि त लाइन। यो म्यान भन्नु।
हामी बुढी छ क्या यहाँ रुवा लाउँछ।
पीडा बेसाउने ठाउँ
दिदी ऊ त्यही हो,
अलि उतै हो के त्यहीँ हुने हो?
हो र
कति छ हिँड्न अझै?
कता गयो सुमिनलाई त्यता हात्तीमाथि उठाइदिने भनेको।
उतै हो।
उतै पनि उतै।
साथीहरू हामी चाहिँ यहाँ पुइँ पुइँ पार्न हिँडे उहाँहरू चाहिँ यी पुरा hello
hello,
hello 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 भनेर के पुरा।
क्यामेरा देख्ने बित्तिकै हेलो भनिहाल्नुपर्छ कि।
सुजन कहाँ कस्तो लागिरह?
खुसी।
कति धेरै? जे होस् हिँड्नु पर्दो रहेछ साथीहरू, केही छैन, हामी एकदम खुसी छौँ है। जे होस् वहाँबाट चाहिँ हिँड्नु पर्दो रहेछ। अनि यो चाहिँ कहाँ जाने हो त दिदी? यो कहाँ जाने हो त?
यो पनि त्यहीँ जाने हो, उताबाट घुमेर आउने क्या त्यस्तो
ए यताबाट चाहिँ पूजा गर्न जाने। खै परेवा देखाउनु त मन दिदी। ए स्पेसल्ली आज यही परेवाको लागि है।
परेवा।
सुमिन हाम्रो सर है, सुमिन सर
अँ त नि परेवा उडाउने रे मेरो छोराले, त्यही भएर दुईचोटि आएको।
परेवा बोकेर हिँडेको छ है। ओ भाइ के छ, थकै लाग्यो त्यस्तो खुसी भएर
थकाइ लाग्यो थोरै।
ब्याग लिएर
हिँड्न पर्यो नि त।
यिनीहरूलाई त के वैष्णोदेवी के उहाँ के भन्छ पाथी भएर हिँडा लिएर लानु पर्छ। हिँड्नुहुन्न ठुलो मान्छे बच्चाको बराबर किन हुने? त्यो त एउटा भगवान्को स्वरूप हो नि, कहाँ हिँड्ने?
अँ त नि होइन, त्यही भन्छन् नि त सबैले।
हिँड्नुहुन्न।
फाइनल्ली साथीहरू।
हामी विक्रम बाबा आइपुगे। अब यहाँ पूजासुजा गर्छौँ, फोटोसोटो खिच्छौँ, त्यसपछि घरतिर जाने होला। यता चाहिँ यस्तो रहेछ अरे सालको बोट ठुल्ठुलो। मलाई नि ओढाइदिनु न छाता बुढो। धुलो हेर्नु त कति उडेको।
सालको फेदबाट
सबै पूजा गरेको रहेछ है यतातिर। शौचालय महिलाको। ए परेवा हेर्नु त उडाएको
त पिसातिर
महिला।
आउनुपछि फेर्नु होला।
हो हत्ती पनि रहेछ, हत्ती। ए कति ठुलो हो सुजन। ए आमा यो त रबर जस्तो हुँदो रहेछ है रियलबाट। सुजन मैले त यस्तो नजिकबाट त खासै देखेको थिएन नि त। होइन देख्न त देखेको थियो कि, तर खासै याद नगरेको के।
हो
नाइ बो नाइ मलाई डर लाग्छ। साथीहरू अब यहाँ आइसक्यो हामी विक्रम बाबा। सीतामा बस्ने दिदी एकछिन। अब यसरी परेवा उडाउँदो रहेछ है, कस्तो ब्लर आएको।
कामना पुरा हुन्छ अरे परेवा उडायो भने भन्नु। शीतलामा बस्नु न भाइ, कहाँ बसेर मिलाउने हो सामानहरू?
ल
यो कहाँ राख्नु?
त्यो सामानहरू मिलाउनु उ त्यो त राख्ने उ त्यहाँ।
पूजा गर्नको लागि रेडी भइरहेको छ।
अरे धुवा पो उडेछ त।
मनो चाहिँ यहाँ पुरा परेवा क्या, कति राम्रो परेवा है।
जोरी परेवा है बाबु।
जोडी परेवा माया के हो भन्छ नि।
माटोको भाँडा ल्याएको
खोइ त यसमा कालामा त हालिदिनु
के पानी
होइन।
हामी पूजा गरेर पनि भ्याइसक्यो। हामीलाई एकदम राम्रो आशीर्वाद दिनुभएको छ हाम्रो बुवाले, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले हामीलाई एकदम राम्रो आशीर्वाद दिनुभएको छ। यही हो विक्रम बाबा, मलाई पनि धेरै इच्छा लगाएर आएको थिएँ, एकदमै राम्रो लाग्यो। यसरी गरिन्छ, हामीले यहीँ पूजा गरेको। सुजन सुजन कस्तो लाग्यो?
रमाइलो।
रमाइलो लाग्यो है। आजको यात्रा एकदम धेरै राम्रो लाग्यो है। हजुरले पनि धेरै आशीर्वाद दिनुभएको छ विक्रम बाबामा आएर।
मेरो त सधैँ आशीर्वाद छ नि,
केही सधैँ आशीर्वाद हाम्रो दिदीको लागोस् अनि उहाँ बुवाले पनि एकदमै राम्रो आशीर्वाद दिनुभएको छ। ल अर्को वर्ष चाहिँ
मेरो सधैँ आशीर्वाद छ। अर्को वर्ष चाहिँ छड्की चरक चटक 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 गरेर
कसरी रे? है अलिकति। ल विक्रम बाबाको हाम्रो उहाँ बुवाले एकदम राम्रो आशीर्वाद दिनुभएको छ।
उहाँलाई आशीर्वाद पाएँ नि उहाँ बुवाको।
भाइ नि समात्नु न, भाइ नि बाल्नु न। ल यता यता मन्दिरतिर।
आऊ आऊ यता बाबु।
भिडियो आफ्नो।
यहाँ फोटोसुट हुँदैछ दिदीभाइहरूको फेरि। यतातिर मनी।
सुजा आया।
नरिवल फुटाउँदा फुटाउँदा हात सा भयो जस्तो छ।
ओके।
क्या हुआ भाइ?
वाउ, निस्किन लाग्यो। ए यो निस्क्यो। खोइ भिडियो गरेको?
आन्टी चल्छ।
यो चाहिँ के भइरहेको त यहाँनिर? ल ल ल ल ल,
दिलाउनु।
यस्तो प्रोफेसनल नरिवल फुटाउने मान्छे रहेछ नि यहाँनिर। अनि
अनि यस्तो मान्छे हुँदा हुँदा किन दुख्यो भनेर भन्न नमिल्ने।
भनिसक्नुभयो, अब कस्तो मिल्दैन
ओ भने वाउ,
एउटा टुक्ने छैन वा।
यो के हो यो? ये क्या है दीदी? ये तो बहुत अच्छा नरिवल है।
ए वाइफाई के अरे यो वाइवाईले स्पोन्सर गरे होइन यो बिचमा नल्याम।
होला।
ए स्प्राइट पनि छ, फ्यान्टा नि छ।
सब कुरा। फाइनली साथीहरू, हामी यो विक्रम बाबामा पूजा गरेर पनि भ्याइसक्यो है। अब जान पर्यो, let's go.
Let's go, follow me, follow me guys. अब ऱ्यापिङ जाने कुरा चलेको छ, ऱ्यापिङ ऱ्यापिङ।
अब हामी चाहिँ हिँडेको केही छैन दिदी, कष्ट गर्नै पर्छ के होइन त दिदी?
यहाँ चाहिँ के हो?
होइन यता सुन्नु न, एकछिन कष्ट गर्नै पर्छ के।
बलिदिने बलिदिने।
देखेन अनि उता देखाएको हो कि। फाइनली साथीहरू भ्याइसक्यो, हामी अब लाग्यौँ कता कता घुम्ने हो होइन। मनु चाहिँ यहाँ टिकटक बनाउन पाएन होइन। सुजान त्यही हो, मनुले चाहिँ हाम्रो टिकटक बनाइदिनु यत्रो प्याक के हो यत्रो बडे बडे। यो चाहिँ के पुल हो? राप्ती पुल है साथीहरू, राप्ती पुल। हो राप्ती बिसाउने, राप्ती बिसाउने, बारुली कम्मर हे माया इसै हल्लाउने, त्रिशुली बगेर मर्स्याङदीमा झरेछ।
अस्ति त के भन्छ पानी थिएन नि। हेलो हेलो, हामी विक्रम बाबा दर्शन गरेर आएको। हजुर पनि आउनु भएको छैन
आउनु होला, किनभने अब इच्छा
मन चाहिँ एकदम पुरा भयो। म चाहिँ नि दुईचोटि आयो।
किनभने यहाँ मनले चिताएको चिज पाउँछ।
त्यो पनि 15 दिनमा 15 दिन खुसी जम्मा।
मनले चिताएको चिज माग्न भाइ र बहिनीलाई ल्याएको दुईचोटि
होइन त नि, अनि म पनि आएको
आएको हो
एकदम यहाँ चाहिँ
भनेपछि एकदम रमाइलो भइरहेको छ। अब हामी चाहिँ यो के अरे कहाँ गएर रे दिदी खाजा खाने छौँ
खाजा खाने अब यो वन क्रस गरेर
एकदम आफ्नो सच्चा मनले माग्नु होला, सबै चिजहरू पाउनुहुन्छ।
अनि अहिलेसम्म चाहिँ नि हामी केही खाएनौँ है, अन्न भनेपछि एउटा केही परेन
अन्नसनमा बन्न पानी खाइ टन्न चाहिँ भएका छन्, तर यिनीहरू भोकले चाहिँ रोएका छन् नि।
भएका छौँ।
नै नै छैन अहिले, अह छैन।
वास्तविकता कुरा गर्दा
धर्म भनेपछि किन हो भगवान्ले पनि त्यस्तै गरिदिँदो रहेछ क्या, भोक नलाग्ने है।
अनि दिदी हजुरले के माग्नु भयो होला यहाँ बसेर? अहिले त्यो अन्तर्बाहनु न, यता गर्नु छाता माथि, माथि छाता।
मैले त यता सुन्नु, मैले माग्ने भनेको देशमा शान्ति,
साचा म ओराइदिन्छु दिदीलाई।
अँ यहाँ बस्नु, उता बसेर तिनजना देखाउनु।
देशमा शान्ति। अनि चाहिँ जुन हाम्रा छोरी चेली बलात्कृत भएका छन् यो चाहिँ हट्नु पर्यो।
अँ
यति हाम्रो देवभूमि हो यो, नेपाल भनेको देवभूमि हो र वास्तविकता झन् यहाँ चाहिँ विक्रम बाबामा हामीले एउटा शक्ति स्वरूप भगवान चाहिँ यहाँ आफ्नो शक्ति छोडेर गएको हुँदाखेरिमा
साथीहरू विक्रम बाबा पूजा गरेर पनि भ्याइसके। यो मनुले यो जामा 1050 रे। हो मलाई ओढाइदिनु न छाता। मेला रहेछ के यता, उताबाट जान मिल्छ मनु? हो र? खुट्टा दुख्यो मेरो त। म चाहिँ यहाँ आएर मेरो बुढोले मलाई सिन्दुर किनिदिनु भयो, सो त्यही सिन्दुर लगाएर हिँड्छु अब म है। ओके। अँ है भाइरल माला अरे।
मेरो पनि आयो होला है।
सरी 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 सरी, हरन बजाउनु पर्छ नि दाइ। 20 रुपियाँ रे यो लगाएको। 500मा दुईटा कुर्ता रे। मन्दिर त्यो भाँडा पसलमा जाऊँ न, उ त्यहाँ बेचिरहेको छ उ त्यता। हा हा हा, यो भो दिदी यो नलाउने ल।
लाउँदैनन् कि हामीलाई त हुन्न, यो बेलुका केटालाई हुन्छ कि
अँ के मलाई त फेरि राम्रै लाग्दैन कि। हो यो कति हो भन्नु त मन्नु यो?
पोते किन्न लाग्नु भयो, यता हेर्नु त। हो दामी देखेछ।
यत्रो कलठङ्गै भएर रहेछ त, यत्रो म कहाँ जाँदा लाउँदैन भयो, यत्रो बुढो कहाँ लाउँछ?
हामी
मैले पनि हजारले चुम्चा दिँदै धेरै हाल्नु हुन्न यति भनेको।
भात खाएको हेरेको।
साथीहरू हामी यहाँ खाजा खाएर पनि अब जान आँटेको
कस्तो बाइक हो कि कसो हो? म त नसक्ने भयो भाइ, हेर्दा हेर्दै छक्क।
बसेर।
एउटा दुइटा मैले देखेको
कस्तो आनन्द रहेछ रहेछ त नि।
कसरी राख्न नि मिल्ने रहेछ मान्छेले।
के को फोकैमा 3 लाख खर्च।
हाई सुजन सर, के किन्ने हो? के किन्ने हो? बरु सरफ नि हेर्न परेको थियो है। वे म पनि हिँडेँ मन्दिरे।
माथि फेरि अर्को
तलको भ्याइयो खानेकुरा किनेर अब यहाँ
माथि हेर्नु
बो
उता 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 उताबाट।
बाबु दाईहरू खै त आएछ दिदी, यो धेरै
चितवनको भात भटेनी। बुढो कतिखेर हो त? बल्ल टु भयो।
यो भुइँचालोभन्दा माथिको होइन?
वा टुमा आइसक्यो एकछिनमै।
ए
थाहा छ यो पिजी यो के अरे भाटभटेनीको आइसक्रिम कि बुढाले कि भुराले खाने रहेछ, बिचकोले खाएन नि त।
हो है।
भुराले खायो अनि बुढाले खायो,
ए है, त्यस्तो खतरा
बिचकोले त खाँदै खाएन, पिजी हुन्छ अरे।
आइसक्रिम है।
खै। आमामा पुरा यो चाहिँ यहाँको भाटभटेनी गएर हामीले सामान पनि किनेर आइसक्यो साथीहरू है। यहाँ हेर त बाबु, कस्तो छ? मिठो छ? हामी कहाँ आएको रे भनिदेऊ न, हामी कहाँ आएको रे?
भाटभटेनी गएर आएको
भाटभटेनी भन न। हो है। अनि मिठो छ है। फाइनल्ली साथीहरू हामी आइपुग्यौँ यहाँ बोट नारायणीमा। अब यहाँ अलिअलि बोटिङ गर्छु, त्यस पछाडि घरतिर जान्छु हामी। बोटिङहरू अब हामी जाँदैछु बोटिङको लागि होइन। मनु कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ? धेरै। अनि तिमी कतिको एक्साइटेड भइरहेछौ?
I am very much excited.
Very much excited. Sumin कस्तो लागिरहेछ? हो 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 हो। सुजन चाहिँ ज्याकेट लाएर होइन निस्किन लागेको छ। यो त मिल्छ नि है बुढो, सबै हाल्नु न, हाल्नु न, हाल्नुपर्छ के यो दिदी? माथिको ऊ त्यो माथिको। ए
कति राउन्ड हो? एक राउन्ड हो।
दुई राउन्ड
स्टार्टिङ अब बोटिङ गर्नको लागि है। सुमिन हाई गरिदेऊ। सुजन यता भाइ नवीन
भएन अब मेरो भिडियो गर्दा।
दिदी मन दिदी
बाबु राम्रोसँग सम्झेर बस है।
म छु है।
यस्तो ए बाबु नभए तपाईँ हो त्यहाँ बस्नु, यसलाई यहाँ राख्नु हुन त्यो भिडियो सुट।
हेलो, ल अब हाम्रो स्टार्ट भयो। ल सुदन सर गीतै बजेन त मनी।
पहिला त माथि जाने होला नि, बल्ल फोटो गराउँछ। यताबाट न साथीको फोटो खिच्ने मिल्छ न के है।
हो त नि सुदन हजुरको दिदी उहाँ दिनु न, उहाँलाई खिचिदिनुहुन्छ कि फोटो
कसलाई
सुदनलाई भयो हुँदैन।
फोटो खिच्ने कि के? बाबा।
मन दिदी हेर्नु यहाँ।
ओए सुमिन, सुजन कस्तो लाग्यो? बाई। सक्यो फाइनल्ली।
यहीँबाट निस्कने अन्त
होइन, त्यो गाडीमा लाग्यो भने तात्छ क्या।
गाउनु एउटा ल, अरूको लागि गाउनु।
तँलाई थाहा छ, मैले पढेको सायद छ।
ए भित्रमा भएर राखी छन् फलमा पर्दा बाँसको जोनाकी चौतालमा पर्दछ नहेर त्यसरी माया सर्दछ। म नाच्दिनँ, लाउनु एउटा चाहिँ आफ्नो नाच के सेट भएको।